नमस्ते, ल्यासो फ्याफुल्ला। आज हामी अस्ट्रेलियाको ब्रिस्बेन सहरको यो नर्थ लेक भन्ने ठाउँमा छौँ र हाम्रो साथमा हुनुहुन्छ तामाङ सोसाइटी क्विन्सल्यान्डको अध्यक्ष विजय तामाङ। हामी नेपाली कस्तो भने हामी नेपाली जहाँ गए पनि, संसारको जुनसुकै ठाउँमा गए पनि आफ्नो भाषा, कला, धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व, रहन सहनलाई उति नै माया गर्दछौँ। यो हाम्रो विशेषता पनि हो। र केही समय अगाडि अस्ट्रेलियाको ब्रिस्बेनको यो साउथ ब्याङ्कमा रहेको लामा समुदायको यो एउटा स्तूपामा चाहिँ गजुर नभएको स्तूपा रहेको थियो भन्ने कुरा आएको छ र त्यो उहाँहरूले तामाङ समाजले चाहिँ अहिले सम्पन्न गरिसक्नु भएको छ। आज यही विषयमा हामीले केही छलफल गर्नेछौँ। हाम्रो विजयजी उहाँ मसँग हुनुहुन्छ। यहाँलाई नमस्कार गर्न चाहन्छु।
हजुर नमस्ते, परिचयको लागि धन्यवाद।
जुन त्यो गजुरको कुरा आएको छ, गजुर पहिले त्यहाँ अब जस्तै त्यहाँ नेपाली प्यागोडा मन्दिर पनि छ तपाईँहरूको त्यहाँ, त्यसमा गजुर नभएको भन्ने कुरा आयो होइन। सुरुमा स्थापना गर्दाखेरि नै थिएन कि अथवा पछि हटेको हो कि अथवा गजुर नरहँदाखेरि त्यसको अर्थ के लाग्छ?
अब 1988मा तपाईँको एक्सपो ब्रिस्बेन हुँदाखेरि त्यो निर्माण गरेको रहेछ र त्यसलाई हटाउने क्रममा चाहिँ सबैले पिटिसन गरेर हटाउनुहुन्न भनेर यसलाई अहिले कल्चरल हेरिटेजमै पारेको छौँ र अहिले एकदमै वान अफ the top भिजिटरहरूलाई मनपर्ने साउथ ब्याङ्क स्थित त्यो pagoda, peace pagoda, Nepalese peace pagoda भन्नेमा रह्यो। अब त्यो पछाडि रहेको छोर्तेन भगवान हाम्रो बौद्ध धर्म मान्नेहरूको लागि एउटा विशेष आकारमा बनेको एउटा भगवानको रूप नै लिन्छौँ हामी। अब त्यसको माथि नभएको गजुर नहुनु भनेको अब त्यो हाम्रो आस्थामा अलिकति, विश्वासमा अलिकति त्यो अलिकति कुनै कुरा नपुग हुनु जस्तो हो। हाम्रो तामाङ समाज क्विन्सल्यान्ड जुनको हाम्रो पहलद्वारा यो सम्पन्न हुन गयो र हामी यसको एउटा भाग हुन पाएर तपाईँको एउटा भगवानको हाम्रो विश्वास, हाम्रो आफ्नो कल्चरहरू र हाम्रो सबै नै यो सिङ्गो त्यो गजुरले नै हामीलाई चाहिँ यो कसरी हामीले यसलाई सम्पन्न गऱ्यौँ र यसलाई गर्दाखेरि पनि धेरै नै हामी खुसी र धेरै भाग्यमानी पनि ठान्छौँ।
जस्तै तपाईँहरूले जस्तै तामाङ सोसाइटी क्विन्सल्यान्ड छ, सिडनी छ, अरू अरू क्षेत्रहरूमा नि छ, तर गजुर त पहिलेदेखि नै थिएन। के कारणले चाहिँ सुरुमा चाहिँ हामीले गर्न सकेनौँ त्यो र अहिले चाहिँ हामीले अब सम्पन्न गर्न सक्यौँ, त्यसको पछाडि केही कारणहरू छन्?
अब 2007 सालदेखिको रेकर्डमा हामीले साउथ ब्याङ्क कोअपरेसनसँग धेरै यो विषयमा हामीले कसरी अघि बढ्न सक्छौँ भनेर उनीहरूसँग निरन्तर इमेल मार्फत, फोन मार्फत कुरा गरेर उनीहरूलाई बुझाउनलाई पनि धेरै समय लाग्यो कि त्यहाँ माथि गजुर हुनुपर्छ भनेर। कति एभिडेन्सहरू प्रोभाइड गऱ्यौँ, पश्चात गएर उनीहरूले रियलाइज गरे कि त्यहाँ चाहिँ गजुर हुनुपर्ने रहेछ भनेर। अब तपाईँको गजुर 2007को रेकर्डदेखि नै नरहेछ। हामीले एराउन्ड 2024को हाराहारीमा एउटा बुद्ध जयन्ती प्रोग्राम भएको उसमै भिडियोहरूमा देखेर ल त्यहाँ त गजुर हुनुपर्ने जस्तो लागेर हामी त्यहाँ ठाउँमा भिजिट गर्न गयौँ र गजुर पनि नरहेछ त्यहाँ। अब त्यो गजुर चाहिँ हामीले माथि हेर्दा पनि तपाईँको त्यो गजुर भाँचेको या कसैले चोरेको के हुनसक्छ होला। त्यही छानबिन क्रममै 2007 सालदेखिको रेकर्डसम्म चाहिँ त्यो गजुरै थिएन रहेछ र अहिले यो सम्पन्न पनि भयो, जुनमा हामी एकदमै खुसी पनि छौँ।
जे होस् राम्रै काम भएको छ होइन। धेरै समय अगाडिदेखि चाहिँ बौद्ध धर्मावलम्बीहरूको एउटा स्तूपामा एउटा माथि गजुर नभएको र अहिले आएर चाहिँ केही दिन अगाडि मात्रै हामीले त्यसलाई फेरि गजुर राखेर चाहिँ पूर्ण रूप दिएका छौँ।
हजुर।
त्यो अपूर्ण थियो भने अब चाहिँ पूर्ण भएको छ। जुन चाहिँ साउथ बेकमा नजिकै नेपाली प्यागोडा मन्दिर पनि छ त्यहीँ होइन, एउटा सबैको केन्द्रको क्षेत्र रहेको छ र त्यहाँ अब पूर्ण गजुरसहितको त्यो भएको छ।
हजुर। हजुर।
यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर। अब हिजो हामीले यसको लागि अब त्यो हाम्रो उस विश्वासमा चाहिँ अब त्यसलाई चोखाउनु पर्छ।
किन भन्दाखेरि त्यो अपवित्र रूपमा लियौँ, किन भन्दाखेरि गजुरै नभएको भगवान्लाई पुज्नु भनेको नै अलिकति अपवित्र र आफ्नो थाहा हुँदा हुँदा पनि पूजा गर्नु भनेको चाहिँ अलिकति पाप लाग्ला कि भन्ने पनि एउटा विश्वास रहन्छ होला। हामीले चाहिँ त्यही क्रममा लामाहरू, हाम्रो घेसे लामाहरू हुनुहुन्थ्यो, 4जना तान्त्रिक लामा उता इन्डियाबाट आउनुभएको लामाहरू हुनुहुन्थ्यो र हाम्रो यहीँ गोल्डकोस्ट स्थित हाम्रो तामाङ नेपाली बोल्ने लामा पनि हुनुहुन्छ, लामा गुरु पेमा हुनुहुन्थ्यो। उहाँकै लिडरसिपमा उहाँले नै हिजो पूजा गर्नुभयो। सबै पूजा सम्पन्न भयो। त्यसलाई चोखाउने, त्यसलाई पवित्र कसरी बनाउने र त्यो भगवान्मा हामीले सुङ हाल्ने भन्ने हुन्छ। त्यो भगवान्मा चाहिँ अब एउटा कुनै मूर्ति हामीले पसलबाट किन्यो भने त्यो मूर्ति जबसम्म लामाले पूजा गरेर त्यो भित्र सुङ हाल्दैन तबसम्म त्यो भगवान् चाहिँ जीवित हुँदैन भन्ने विश्वास छ। त्यही अनुसार हामीले चाहिँ त्यसलाई जीवित रूप दियौँ र अब चाहिँ भगवान् पूर्ण रूपले त्यहाँ स्थापित भएको छ भनेर हामी तामाङ कम्युनिटी नभए मात्रै हरेक नेपाली कम्युनिटीलाई त्यो पनि धेरै ठुलो कुरा हो। र अब बुद्ध जन्मेको देश भनेर चिन्नलाई एउटा सगरमाथा भएको या बुद्ध जन्मेको देश भनेर नेपाललाई चिनाउने पनि एउटा ठुलो एउटा शब्द पनि छ। त्यो चाहिँ हामीले अझै पनि यसलाई निरन्तर रूपले नै यसरी नै ठुलो काम गर्दै जान पाऊँ र तामाङ सोसाइटीको मार्फतबाट अब हरेक धर्मलाई मात्रै आफ्नो मात्रै नभए अरू धर्महरूलाई पनि सहयोग सस्तो कसरी गर्न सकिन्छ, हामी त्यसमा निरन्तर रूपमा लाग्दैछौँ।
फेरि हामी अहिले कस्तो ठाउँमा छौँ भने, कस्तो देशमा छौँ भने अस्ट्रेलिया।
हजुर
अस्ट्रेलिया भनेको चाहिँ अब यस्तो देश हो, हरेक धर्म, भाषा, रीतिरिवाज हरेकलाई रेस्पेक्ट गर्ने मल्टिकल्चरल कन्ट्री भयो नि त।
हजुर हजुर
यो के भन्छ ब्युटिफुल गार्डन भनेर पनि भन्ने गरिन्छ अस्ट्रेलियालाई होइन।
हजुर हजुर
त्यो भएर पनि यो काम गर्नलाई अलिकति सरल भएको होला सायद, मलाई त्यस्तो लाग्छ।
हजुर।
जस्तै अलिकति लामाको कुरा गर्नुभयो, लामाहरूमा चाहिँ शक्ति छ हुन्छ भन्छ नि, के के हुन्छ सर?
अब त्यो एउटा आस्था नै हो, तपाईँले विश्वास गर्ने। अब हरेक धर्मको आफ्नो एउटा पुरोहित होला, हरेक लामा होला। अब हाम्रो विश्वासमा लामाको आफ्नो रीति पुऱ्याएर पुर्खादेखि चलिआएको रीति रिवाज अनुसार कसरी लामा पढ्ने, कुन बेलामा घर पूजा गर्दाखेरि कुन मन्त्र पढ्नु पर्यो, तपाईँको न्वारन हुँदा, बिहा गर्दाखेरि, व्रतमान हुँदाखेरि, अब यस्तो चोखाउने गर्दाखेरि कुन मन्त्र पढ्नुपर्छ भन्ने लामाहरूले चाहिँ त्यसलाई चाहिँ अब अलिकति उहाँहरूसँग चाहिँ त्यो ज्ञान भएको। अब छन् धेरै लामाहरू जो चाहिँ हाम्रो लामा गुरु भनेको हामीले भगवान्कै एउटा स्वरूप दिने एउटा दर्जा दिएको हुन्छ। उहाँहरू अब उमेरमा सानो भए पनि हामीले ढोग्छौँ।
यस विषयमा अरू केही तपाईँलाई भन्न मन लागेको कुरा छ?
अब धेरै धेरै धन्यवाद। हिजोको प्रोग्राममा हाम्रो वरिष्ठ मान्छे, हाम्रो यही कम्युनिटीका लिडरहरू धेरै, अर्को हाम्रो ब्रिस्बेन काउन्सिल बुद्धिस्ट काउन्सिल पनि छ। बुद्धिस्ट काउन्सिलबाट हाम्रो केल्भिन you उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। यता हाम्रो सोनम देङजल्पो उहाँ चाहिँ यता गोल्डकोस्ट काउन्सिलका प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ लगायत हाम्रो मेम्बर, बोर्ड मेम्बरहरू तामाङ, नन तामाङ थुप्रै पनि थिए र हाम्रो साउथ ब्याङ्क कोअपरेसनको हाम्रो कोअर्डिनेटर पनि हुनुहुन्थ्यो। उहाँ थोरै समयको लागि आउनुभयो, सहभागी हुनुभयो। एउटा चाहिँ अब त्यो काठ हाम्रो यो ब्रिस्बेनको क्विन्सल्यान्डकै मुटु भनौँ न साउथ ब्याङ्कमा हामीले यत्रो ठुलो प्रोग्राम गर्न सक्यौँ। त्यस पनि एउटा ठुलै अचिभमेन्ट पनि मान्छौँ हामी। प्लस हाम्रो अब गजुर ब्याक भयो। अब हाम्रो नेपालबाट तयार गर्नको लागि मेरो दाइ हुनुहुन्थ्यो साङ्गे भुवन तामाङ, उहाँले दिन रात दौडिने, बिल बनाउनेदेखि लिएर सबै गर्ने। अनि मेरो बुवा पनि हुनुहुन्थ्यो, उहाँले कुरियरहरू गर्नको लागि सबै कसरी सेफली यहाँ आइपुग्न सक्छ, तपाईँको पुरातत्व विभागबाट तपाईँको पर्मिटहरू लिनुपर्ने रहेछ, त्यो सबै गरेर आयो। हामीले ह्यान्डओभर पनि गऱ्यौँ र अहिले साक्षात् हामीले भगवान् नै मानेर त्यहाँ गयो भने त्यो एउटा मन चाहिँ आनन्दै हुन्छ।
जे भए पनि हामी नेपालीहरूको एउटा आस्थाको नेपाली प्यागोडा मन्दिरकै छेउमै रहेको तपाईँहरूको त्यो मन्दिरै भनौँ न, त्यो पनि एक किसिमको मिनिचर स्तूपामा माथि गजुर राख्नलाई हामी सफल भएका छौँ।
हजुर, स्तूपा, मिनिचर स्तूपा पनि भन्छ। हजुर हजुर,
त्यसको लागि धेरै धेरै धन्यवाद छ र तपाईँलाई बधाई पनि छ।
धन्यवाद विजयजी, नमस्ते।